यो भारतमा चुनाव भइरहेको बेलामा मैले 2014, 2019 र 2024 का कङ्ग्रेस आई र भारतीय जनता पार्टीको घोषणापत्र र त्यसमा पनि खास गरेर परराष्ट्र नीति सम्बन्धी प्रावधानहरू हेरेँ र मलाई सबभन्दा दुईवटा कुराले एकदम खड्क्यो। एउटा कुरा, कङ्ग्रेस आईले योपालि 2024 को घोषणापत्रमा के लेख्यो भन्दाखेरि हामी नेपाल र भुटानसँग विशेष सम्बन्ध चाहन्छौँ, नेपाललाई भुटानसँग राखेर नेपालसँग विशेष सम्बन्ध चाहन्छौँ भनेर आफ्नो घोषणापत्रमा लेख्यो। बीजेपीले 2014 को घोषणापत्रमा के लेखाएको थियो भन्दा हामी अरू क्षेत्रीय सहयोग सङ्गठनका साथसाथै सार्कलाई पनि अगाडि बढाउँछौँ भनेर 2014 को घोषणापत्रमा लेखेको थियो। तर त्यसपछि आएर 2019 र 2024 को घोषणापत्रबाट सार्कलाई अगाडि बढाउने कुरालाई बिल्कुल हटाएको छ, साइलेन्ट बसेको छ। अब मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि भारतको नेपाल नीति प्रष्ट छ। कङ्ग्रेसले सुरुदेखि 1947मा भारत स्वतन्त्र भएदेखि कङ्ग्रेसको सरकारले नेपालसँग विशेष रिलेसनको, विशेष सम्बन्धको कुरालाई भन्दै आएको छ, जसलाई नेपाली जनताले बारम्बार अस्वीकार गरेको छ। बीजेपीले त्यो भनेको छैन, तर व्यवहारमा चाहिँ त्यही विशेष सम्बन्धकै कुरालाई व्यवहारमा चाहिँ त्यसैलाई कार्यान्वयन गरेको छ र कङ्ग्रेस आईले 3 चोटि, बीजेपीले एकचोटि गरेर 4 चोटि हामीलाई नाकाबन्दी लगायो। मैले जब एउटा त्यहाँको प्रमुख प्रतिपक्ष दल हुँदैछ कङ्ग्रेस आई योपालि झन्डै 100 सिट जितेको छ, त्यसले विशेष सम्बन्धको बारेमा आफ्नो घोषणापत्रमा लेखिरहँदा हाम्रो सरकारको धारणा के हो परराष्ट्र नीति सम्बन्धमा? भारतको नेपाल नीति प्रष्ट छ, तर नेपालको भारत नीति प्रष्ट भएन। भारतलाई हेर्ने कसरी, भारतसँगको सम्बन्ध कसरी राख्ने, त्यहाँ बीजेपी आओस् कि त्यहाँ एनडिएको गभर्मेन्ट आओस् कि त्यहाँ चाहिँ कङ्ग्रेस आईको सरकार आओस्, जुन सरकार आए पनि नेपाललाई दपेट्ने नीति कन्टिन्यू भारतले अगाडि बढाएको छ। तर हाम्रो नेपालको भारत नीति के हो? त्यसैले मैले जान्न खोजेको कुरा के हो भन्दाखेरि सभामुख महोदय, यो दुइटै हेर्दाखेरि सार्क लथालिङ्ग भयो। सार्क मात्र होइन, सार्क युनिभर्सिटी जो दिल्लीमा छ त्यसको पनि सार्कको समयमा बैठक नबसेको कारणले त्यसलाई त विभिन्न देशहरूले बजेट दिनुपर्ने, बजेट टाइममा नसकेको कारणले दिल्लीमा रहेको सार्क युनिटी समेत आर्थिक कठिनाइले लथालिङ्ग हुने अवस्थामा पुगेको छ। सार्कको अध्यक्ष भएको नेपालले यो विषयमा इनिसिएसन लिनुपर्छ कि पर्दैन? यो विषयमा आफ्नो धारणा प्रश्न राख्नुपर्छ कि पर्दैन? सार्क काठमाडौँ सार्कको राजधानी हो, सार्क सचिवालय काठमाडौँमा छ, नेपालमा छ। त्यसैले यदि पाकिस्तान र भारतको विवादले पाकिस्तानमा सम्मेलन हुन सक्दैन, भोलि श्रीलङ्का र अरू कुनै देशको पऱ्यो भने कुनै देशमा हुँदैन भने नेपालले अघि बढेर भन्नुपर्छ सार्कको गतिविधिलाई रोक्न सकिँदैन। त्यस्तो कुनै देशमा विवाद आएको अवस्थामा हामी काठमाडौँमा सम्मेलन गर्छौँ, यो अधिकार ल्याऊ भनेर भन्नुपर्छ। भर्खरै प्रधानमन्त्री दिल्ली गएर आउनुभयो मोदीजीको तेस्रो पल्टको शपथ ग्रहण कार्यक्रममा। आज उहाँले अखबारहरूमा हिजो आएर एयरपोर्टमा बोलेको कुराहरू मैले काठमाडौँ पोस्ट, राइजिङ नेपाल, कान्तिपुर, नयाँ पत्रिकादेखि लिएर सारा पत्रिकामा हेरेँ, कुनै विषय बाँकी छैन, सबै विषयमा कुरा भयो। हाम्रो सम्बन्ध एकदम मित्रतापूर्ण ढङ्गले अगाडि बढिरहेछ भन्नुभएको थियो। योभन्दा अगाडि पनि त्यसै भन्नुहुन्थ्यो, त्योभन्दा अगाडि अर्को मन्त्रीले, प्रधानमन्त्रीले पनि त्यसै भन्नुहुन्थ्यो। तर सीमाको समस्या त्यत्तिकै छ, हाम्रो इपिजीको प्रतिवेदन त्यत्तिकै छ, 1950को सन्धि त्यत्तिकै छ, भारतसँग थाँतिरहेका हाम्रा समस्याहरू जस्ताको तस्तै विद्यमान छन्। त्यसैले सभामुखज्यूबाट आज रुलिङ हुनुपर्छ। प्रधानमन्त्रीले बोलेर आएपछि बोल्ने पहिलो ठाउँ भनेको संसद हो। उहाँको भारतीय प्रधानमन्त्रीसँग के के विषयमा द्विपक्षीय हितका, बहुपक्षीय हितका, सार्कका विषयमा नेपाल र भारतका बिचमा ठाँटिरहेका बाँकी रहेका विभिन्न समस्याहरूलाई समाधान गर्ने विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूको भारतका प्रधानमन्त्रीसँग के के कुराकानी भयो त्यो बाहिर अखबारमा होइन, उहाँले अखबारमा त भन्नुभयो ठिकै छ, तर आएर आजै वास्तवमा संसदलाई सम्मान गर्ने हो भने आजै उहाँले आएर यो संसदलाई सम्बोधन गरेर आफ्नो भारत भ्रमणबारे, त्यहाँ भएको कुराकानीबारे विस्तृत रूपमा जानकारी दिनुपर्थ्यो। त्यसैले म सभामुखज्यूको ध्यानाकर्षण गर्दछु, रुलिङ होस् प्रधानमन्त्रीज्यूलाई, भारत भ्रमणमा के के भयो र हाम्रो र भारतको बिचमा विद्यमान रहेका समस्याहरूलाई समाधान गर्नको लागि के के कुराहरू ठोस रूपमा भए त्यसबारेमा यो संसदले जानकारी पाओस्। संसदको विशेषाधिकार हो है सभामुखज्यू, यो सभामुखज्यूले नि यसमा आँखा चिम्लिन मिल्दैन। विदेश गएर आएपछि संसदमा उभिएर संसदलाई जानकारी दिने र संसदले त्यो जानकारी पाउने अधिकार संसदको विशेषाधिकार हो। यो विशेषाधिकारको रक्षा होस् सभामुखज्यूबाट। त्यसैले स्पष्ट रुलिङ होस्, प्रधानमन्त्रीले आफ्नो भारत भ्रमणमा के के कुराकानी भयो, द्विपक्षीय हितका विषयमा कसरी ती कुराहरूलाई अगाडि बढाउने छलफल भयो, त्यो बारेमा प्रष्ट जानकारी दिनको लागि म रुलिङ होस् भन्ने आग्रहसहित आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।